गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। अनि आज चाहिँ अब अम्मुले बाइक एक्सचेन्ज गर्दैछ गाइज होइन। अनि आज अम्मु जतिको खुसी त को होला र, आमा हेर हेर यो। सो यो बाइकसँग चाहिँ अम्मुले सुजुकी जिक्सर एक्सचेन्ज गर्दैछ गाइज। यो बाइक पनि एकदम राम्रो छ, सबै कन्डिसनमै छ, माइलेजहरू एभ्रिथिङ दिन्छ गाइज होइन। तर मेन चाहिँ के छ भन्दाखेरि लाइक उसले एक्स्ट्रा इन्कम गर्छु भनेर पठाउ गर्न खोज्दाखेरि चाहिँ लाइक डबल लोड हाल्नुपर्छ नि त, डबल लोड। अनि तपाईँहरूको लाइक अपहिलतिर तपाईँको उकालोतिर चाहिँ चढ्दाखेरि चाहिँ त्यो इनड्राइभ गरे हो कि नगरे जस्तो त्यो थाहा नै हुँदैन क्या गाइज। लाइक त्यो गरे नि नगरे नि इक्वल हो क्या गाइज होइन। त्योबाट आएको पैसा पनि त्यत्तिकै हुन्छ होइन। अनि त्यही भएर चाहिँ उसले लाइक अलिकति एक्स्ट्रा इन्कम होस् होइन, अलिकति पठाउ मजाले गर्न पाऊँ भनेर चाहिँ लाइक उसले चाहिँ बाइक एक्सचेन्ज गर्न खोजेको हो। सो अहिले चाहिँ हामी जाँदैछौँ अम्मु र म। सो let's see के कसो हुन्छ, अनि म तपाईँहरूलाई देखाउँछु है त। सो गाइज फाइनल्ली अम्मुले बाइक एक्सचेन्ज गरिसकेको छ। सो हामीले बाइक पनि होइन जे होस् अरूबाट चाहिँ गरेनौँ, हामीले चाहिँ हाम्रै प्रेम दाईबाट गऱ्यौँ। किनभने चाहिँ प्रेम दाईबाट होइन कति भइसकेको थियो नि त, हामीले त लगभग 6-7 वर्षै काम गरिसकेको थियो। अनि कस्तो छ प्रेम दाई यो बाइक? बवाल छ होइन। प्रेम दाईले हामीलाई एकदम मिलाएर दिनुभएको छ। अनि स्ट्राइकर पनि लाइक उहाँले नै राख्नुभयो। अनि अम्बुको बाइक चाहिँ यही हो टक्क जिक्सर। यसको माइलेजहरू पनि राम्रो छ। यो टायर सायर सबै फेरिदिनु भएको छ होइन। जे होस् हामीले एफोर्डेबल प्राइसमै पायौँ टक्क लाएर। ल अम्मु है, ल प्रेम दाई बधाई छ, ल मजाले चलाउनु भनिदिनु त। ल है कङ्ग्रेचुलेसन अम्मु। अब यसबाट अब चाहिँ अब अर्को सेकेन्ड ह्यान्ड बाइक किन्न नपरोस्, अब नयाँ चाहिँ किन्नु परोस्, त्यही हो है त। ल गाइज ल अब चाहिँ हामी पनि घर जान्छौँ। अनि आज चाहिँ अम्मु काममा जाँदैन, अब यो बाइकहरू पास सास यताउता, अनि आफ्नो बाइकको पनि त्यो सबै डकुमेन्टहरू मिलाउँछ। आफ्नो पुरानो बाइक एकचोटि हेरिहाल।
अब यही हो, लास्ट यसले नै साथ दियो यस्तो
ल गाइज ल अम्मुलाई यो बाइकले साथ दिएर यो बाइक पुग्यो। अब यो बाइकले कुन बाइक किन्दो रहेछ हेरौँ है त। अब ल गाइज लाग्यो अम्मुको टक्क नयाँ बाइकमा सर। कस्तो लागिरहेछ अम्मु चलाउँदा? अम्मुलाई अरूभन्दा पनि त्यो उकालोतिर चाहिँ तान्न एकदम धेरै गाह्रो हुन्थ्यो कि त्यो बाइकमा, अब यो बाइकमा चाहिँ अब हुँदैन होइन।
आनन्द हुने भयो क्या। डबल लोड त्यो बाइकमा तान्नै सकिँदैन कि, एक गियरमा मात्रै तान्नु पर्थ्यो। एक गियरमा तान्दाखेरि फेरि त्यही हो 15को स्पिडमा कति स्लोली जान्छ नि त,
अनि पेट्रोल पनि धेरै खाइदिने।
पेट्रोल पनि धेरै खाइदिने, त्यो उकालोमा वा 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 गराउँदै लाउनु पर्ने कि। अब जे होस् आनन्द हुने भयो, तान्ने भयो उकालो सुकालोमा।
ए बे साउन्ड त फुल मोडिफाई छ त बे। खै ट्राई गरौँ न। ल अलरेडी गाइज रेगाको भन्छ अम्मुको है। यसमा स्क्र्याचेस केही छैन है, एकदम बेस्ट छ।
5।
चात्तेरी तर साउन्ड चाहिँ ओभर छ गाइज होइन। यो साउन्ड चाहिँ बनाउनु पर्ने हुन्छ, नत्र भने फेरि अम्मुलाई गाह्रो हुन्छ गाइज।
ट्राफिकले अनि पकाएको छ त। यो पहिलाको ओनरले चाहिँ गराएको गाइज होइन, हामीहरू यस्तो गराएर चल्ने बानी चाहिँ छैन है हामीहरू।
गराएको है फेरि, हामीले चाहिँ होइन छैन।
यस्तो चाहिँ अलिकति अर्कै लाग्छ आफैलाई, छप्री जस्तो लाग्छ।
थप्री पनि अनि पछि आफ्नै पैसा पनि जान्छ कि।
यो यस्तो बिगारेर चलाउने नै होइन क्या त।
ने साइड लगाइदिए रे, साइड लगाइदिए।
लम्बिरहन्छ नि।
अब यसमा डबल डिस्क पनि छ गाइज होइन। त्यो बाइकमा त केही थिएन होइन म।
यो राम्रो लाग्यो,
ल गाइज
लुक्स वाइज पनि राम्रै देखिन्छ, त्यस्तो नराम्रो चाहिँ छैन। अगाडिको त त्यो चाहिँ अलिक फुसेको रहेछ क्या त्यो।
ल गाइज अम्मुको बाइक यहाँ सबले ट्राई गरिरहेछन्। पावरफुल छ नि ड्याडी? ड्याडी है ठुलो छ कि मा यो बाइक पावरफुल छ कि, मतलब रेगाको पनि 150 हो। चलाउन ट्राई गर न, नत्र पावरफुल छ होइन ड्याडी? त्यो आवाज बनाउनु पर्छ।
यो साइलेन्सर हो कि क्यार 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 होइन कि, त्यो साइलेन्सर यसले यो।
अलराइट गाइज अब चाहिँ हामी खाना खान लाग्यो टक्क लगाएर।
सबै लेख्न छोरी त्यति पुगिहाल्छ।
म त गुन्द्रुक मात्र खान्छु, गुन्द्रुकमा चाहिँ मजा लाग्छ।
यो हामी चाहिँ गोदामको काम सकेर यता एनसिएममा आएको थियो सामान लिन। अनि अब एनसिएमबाट घर गएर फेरि हामी अर्को ठाउँ पनि जानुपर्ने छ। कुदा कुदै गाइज, हाम्रो त डेली लाइफ यस्तै हुन्छ होइन गाइज? होइन रेखा?
अब दसैँ तिहारमा घुम्ने हो कि बब्बाल पारामा
होइन? म चाहिँ एकछिन कपाल धोएँ गाइज होइन। एकछिन आज पनि एउटा इम्पोर्टेन्ट काममै जानु छ कि हामीले अब एउटा प्रोजेक्ट गर्न आँटेको कि, अनि हिँडे हिँडै गर्नुपर्छ गाइज होइन। अनि कपाल कस्तो ल्यास्स थियो, अनि कपाल मात्र धोएँ मैले त गाइज।
हो, दिउँसै धोएको क्या कपाल चाहिँ।
अनि दिपाले चाहिँ भर्खर खाना खाँदैछ।
एक थाल खाएको देखिन्छ।
अब उहाँ अन्डा खानु पऱ्यो अरे। अब कहिले नखाने मान्छेले अन्डा खाने अरे यार।
पर
खानुहुन्छ नानी म
नै म गर्छु,
आज मायाले बनाएको खाने दिदी।
म त बिगारिदिन्छु भाइ। मलाई त कति भइसक्यो बनाउने, मैले लिटरली माया कति भइसक्यो।
घरमा तरकारीहरू मिठो छैन, त्यही माथि भाइले बिगार्नु।
कहाँ
त्यस्तो नभन है, बुढोले बनाएको त्यत्रो वर्ष बनाएको मान्छेले कसरी बिर्सिन सकिन्छ?
अब बिर्सिहालिन्छ नि हौ माया। खै कहाँ छ अन्डा?
अन्त त्यहाँ एउटा थियो पहिलेदेखि लिएर
अँ देख के प्याज स्याज हालेर खाने कि नर्मल?
प्याज हालेर खाने
नर्मल खाऊ,
ल।
नर्मल नै ठिक हुन्छ क्या, अहिले सानो धेरै मसला खानु न। टक्क म अन्डामा टक्क नुन तेल हाल, के अरे नुन हालिदिन्छु माया, टक्क फ्राई गरेर त्यसलाई म बवाल बनाइदिन्छु माया आज है।
ओके छ त।
दिदी नुन किधर है? ए
नुन त्यो माथि ऊ घर ऊ कटोमा राखिदिएछ भाइ, तल छ।
माथि?
अँ, त्यो घरमा खोलेर हेर्नु।
अँ दे. अनि त्यो मैले फ्राई प्यान नै भेटिनँ दिदी, फ्राई प्यान
त्यो उतापट्टि छ हेर्नु त, उतापट्टि घरमा, तल्लो घरमा छ।
यता ऊ त्यो नुन त डेन्जरै हाले जस्तो लाग्यो, म त त्यत्रो चर्कोले मरिजान्छु म त।
कता रे?
त्यो उतापट्टि सानो घर, घरमा हेर्नु त।
तल
गाइज मैले दिपाको लागि फाइनली अन्डा त बनाइदिएँ। कस्तो
कस्तो राम्रो बनाएको छ।
अनि अब राम्रो मान्छे राम्रो त बनाउँछ त नि, तिमी जस्तो हो त। कस्तो क्यामेरै अड्डेन गाइज।
चम्चाले निकालेर देऊ ल, त्यो तेल तेल हुन्छ फेरि।
हेर्नु गाइज अन्डा यी डढाइदिउँ, व्रत बोल्ने नि भाइ, फेरि डढाइदिन्छु नि त।
है म त फेरि सिधै यस्तो गरेर अनुहारमा पारिदिन्छु नि।
देख्यो बुढोलाई तिमीले अलिकति तलमाथि गर्न खोज्यो भने फेरि इन्स्ट्यान्ट कर्म हो फेरि, यही हो भाइ। देख्यो नि, त्यही भएर बुढोसँग नो पङ्गा,
जाऊ त म के को फेरि
फेरि हलाउने भाइ। फेरि खाऊ त कस्तो छ, नुन सुन भएको छैन।
आज गते नै भुल्नु भाइले, गते नै भुल्नु भएको
गते?
बुझ्नु भाइ।
ओके दिदी।
दुईजना नानी र भाइले बुझ्नु त गते आज कति गते।
यस्तो नमिठो बनाएको छ नि गाई, चर्को न चर्को छ कि कसरी खानु म यो? इस खान्छु म त खाँदैन।
आजकल तरकारीहरू नि मिठै नहुने, खै के हुन्छ के हुन्छ, म आफै छक्क परिरहेको छु।
चर्को न चर्को।
जति मिठो बनाउँछु भन्दा पनि नमिठो हुन्छ।
अब चाहिँ अलिक ध्यान दिनु है दिदी, लास्ट नमिठो हुन्छ।
गर्मीले
यो नखाने मान्छे मलाई नुन यति हालेको त देखिरहेको थिएँ मैले दिदी, यो त चर्को न चर्को स्वाद झनै बिग्रो।
कस्तो मिठो छ भाइ, मैले खाऊ न।
अनि कति राम्रो।
गाइज अहिले चाहिँ हामी मार्केटबाट आउँदैछौँ। रेखा र विष्णु घर पुगेर फेरि आएको। यति भोक लागेको छ नि गाइज, अब च्याम कि च्याम खाइहाल्ने गाइज। अब फाइनल्ली गाइज घर पुगियो। के छ म सक्यो काम?
आज बहुत टाइम लाग्यो यार, म कुदेको कुदेकै।
नै काम सक्यो कि नै त?
रेखाको त सकेन नि।
हो
आज यति भिड थियो कि अस्ति दुई चार दिन मेरो त सक्यो।
नै तिम्रो सक्यो कि नै? तिम्रो सक्यो? भइहाल्यो त।
डबल डबलमा काम गरेको नि, बेच्न पनि गएको, त्यहीमाथि फेरि बनाएर फेरि कुदाए कुदै
अँ हो अँ ठिक छ।
यति भिड थियो आज। त्यो 2-4 दिन सरकारी काम बिदा थियो नि त।
यहाँ
कहाँ कहाँ गएको थियो? काम
ड्याडी पनि काम गर्दै हुनुहुन्छ। के छ दिदी?
ए ठिक छ भाइ।
मैले स्यालेरी सम्झिरहेको छु ल दिदी, म फेरि जान्छु अब झिक्न। नै पर्स के अरे रेखा भाइसँग थियो, म जान्छु अहिले।
होइन, आज नभए भोलि भइहाल्छ नि।
होइन होइन, ड्याडीलाई पनि झिक्दै हुन्छ, भोलि सब्जीहरू ल्याउन।
होइन, आज उ नभए त भोलि गर्दा नि हुन्छ होइन।
ल गाई दिदी, इ तपाईँको स्यालेरी यहाँ रेखा भाइको ऊ सर्भिस भएन छ नि, क्यास निकाल्नु परेन।
ऊ के अरे, अनि त्यो अस्तिको कटाउनु न, मैले 2000 लगेँ अनि एकचोटि
त्यो सबै ऊ छ के, त्यो नानीले मिलाएर दिएछ तपाईँलाई।
के
राख्नु न। गाइज हामी चाहिँ अनि अब रुममा पनि फाइनल्ली पुग्यौँ होइन। अनि जे होस् के हो भन्दाखेरि यो चाहिँ भ्लगमा म भन्दैन रे, भ्लगमा भन्दैन, भ्लगमा भन्दैन। गाइज एउटा कुरा ठुलो कुरा गरेका छौँ हामीले, तर म अहिले भ्लगमा भन्दिनँ, अब एकैचोटि यो उनी भन्ने बेला चाहिँ भनौँ ल। अनि टक्क अब यहाँ ड्याडी मम्मीहरू सबैलाई यहाँ सेयर गर्छु। मेरो माया चाहिँ यहाँनिर ठिक पर्दैछ। यो भोलिको फोटोसुटको लागि आज लिएर आएको नि त, अनि यहाँ ठिक पर्दैछ गाइस। अनि गाइस हामी पनि घर पुग्यौँ। यस्तो थाकेको छु, यस्तो टाउको दुखिरहेको छ गाइस आज त। बाहिर हिँडेँ कि गाइस होइन, लामो समयसम्म टाउको दुखिहाल्छ कि। त्यही माथिदेखि गर्मी महिना छ, त्यो हेलमेटले यति ल्याङ गराउँछ गाइस होइन। ओ my God guys, आज त के हो यार घरमा त, ओ my God, आज त अम्मुले पनि अब जे होस् भनौँ न बाइक एक्सचेन्ज गरेर राम्रो बाइक लिएको छ, लड्डु सड्डु लिएर आएको छ टक्क लाएर।
टप्पा।
पाइने भयो।
ल
ल
ल के को खुसियालीमा होला भन नि त अब। ल
यो चाहिँ होइन, अब नयाँ नभए पनि जे होस् ठिक्कको सेकेन्ड ह्यान्ड लिएको छु, एक्सचेन्ज गरेको।
एक्सचेन्ज गरेको भन न, किन लियो त्यो पनि भनिदिउ नि त। ल अब खास लिनुको कारण के हो भनेर।
अब लिनुको कारण चाहिँ अब त्यो 125 सिसीले यस्तो काठमाडौँको रोडमा नधान्दो रहेछ कि अलिक। अब म डेली बेसिस काम गर्नेलाई चाहिँ अलिकति गाह्रै भयो, त्यही भएर मैले एक्सचेन्ज गरेको।
अनि एक्स्ट्रा इन्कम पनि गराउनुलाई भन न होइन।
हो, एक्स्ट्रा इन्कम पनि गराउनलाई होइन, त्यही नै हो। अनि माइलेज प्लस त्यसमा पावर सावर होइन, त्यही नै।
पावर सावर सबै
अब त्यहीको खुसियालीमा चाहिँ म लड्डु बाँड्दैछु यता।
चढायो। ल फर्स्टमा चाहिँ आफ्नो बाइकले दिएको छ मूल्य विश्वकर्मा भगवान्लाई टक्क लाएर।
टप्प पाइहाल्नु।
धन्यवाद बाइक किनेकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै प्रगति
धेरै धेरै धन्यवाद रे। अब कस्तो धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ भन्नु न।
बधाई छ अनि धेरै प्रगति उन्नति गर्ने उहाँ है। उहाँ टाढो टाढोमा छिटो छिटो घर बनाउने गरे, कमाउने राम्रोसँग बचाउने।
हो, बचाउने मेन चाहिँ।
जय विश्वकर्मा बाबा। ल धेरै धेरै लामो समयसम्म टिकिराखोस् मेरो छोरोको चाहिने बाइक, सेकेन्ड ह्यान्ड भए पनि है।
खानु न सबैजना।
फर्स्ट ह्यान्डसम्म यात्रा पुगोस् होइन। बधाई छ भनिदिनु न।
10 वर्षसम्म चाहिँ यही बाइकले पैसा कमाउन पाइराखोस् है।
पहिला दाइलाई, नो नो,
होइन होइन
होइन
पहिला दाइलाई।
म ब्लग
हजुरलाई लिनु न, हजुर हजुर।
ल म अझै राम्रो गर्दै जानु, अझै धेरै पैसा बचाउनु।
ओके,
ल कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ।
thank you हजुर।
अब जे भए नि एउटा ठिक्कको बाइकदेखि अझ राम्रो बाइकमा छ, अब पनि अझै राम्रो बाइकमा जाने आशीर्वाद चाहिँ दिन्छु म।
राम्रो अब
सकेसम्म राम्रो गर भन्छु, अब अरू चाहिँ के भन्ने।
है ल
गर्ने हो दाइलाई।
ल आउन अब यता, अब हामी अब यहाँ छन् हाम्रो टोलीहरू। ल अब हामी तिनजनाले सँगै लिउँ न त लड्डु।
दिदीहरू
दिदी त गइछन् भोलि। ल हामी तिनजना सँगै लिउँ न त।
ल
ल ल धेरै धेरै बधाई छ हाम्रो अमुलाई है।
धेरै धेरै बधाई छ है हाम्रो अम्मुलाई।
ल अलिकति तिमी पनि मुख मिठा गर, सबै गर, सबै सबै खाउ न, अनि म खान्छु, अर्को खान्छु क्या।
ल
खाऊ न एउटा त। ल ल जुसा जुसा
ल धेरै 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 बधाई छ होइन।
हामी पनि खाइदिन्छौँ ल चिसो।
अब एकदम एकदम राम्ररी चलाउनु होइन, अझै धेरै पैसा कमाउनु, आफू पनि सुरक्षित हुनु, बाइकको पनि सुरक्षा गर्नु होइन।
राम्रै।
अब यो बाइकबाट अब एकैचोटि बबाल बाइक लिएको हेर्न पाऊँ होइन।
वाह,
अब अहिलेसम्म त राम्रै गरिरहेको छौ, सबै राम्रै भइरहेको छ होइन। सो ल कङ्ग्रेचुलेसन मेरो भाइ अम्मुलाई होइन, टक्क लाएर। अनि
हाम्रो तर्फबाट पनि धेरै धेरै congratulation
thank you so much सबैजना।
ल अब राम्रो गर्नु है त अब।
बवाल हो पैसा म त बाँडिरहनु।
ल ल हात मिलाऊ, अब हात मिलाऊ अनि गले लाउनुपर्छ ल है।
ल
ल राम्ररी ल।
ल हिँड त, मलाई त घर छोड्न जाने होला त बाइकमा।
विष्णुले त झन् तिम्रो बाइकको कलरसँगै मिलाउनलाई निलो लगाएको छ।
म पनि त्यही भनेको।
यहाँ पनि यता
अनि
अनि म पनि निलै हो नि
पनि अलिअलि होइन।
हो कि होइन विष्णु,
त।
हो त।
कति मान्छन् त केटो, फेरि खुसियालीमा त उफ्री त हाल्ने हो।
ए उफ्रिनु परेन अनि।
ल गाइज, ल अब अम्मुले पनि गरिसक्यो होइन गाइज।
यो दिदीको लागि बजाइदिउँ लड्डु खै त भनेर।
अनि लड्डु दिदीको लागि। अनि त्यही नै हो गाइज होइन। अब अम्मुले चाहिँ जस एउटा मनी फर भ्यालु गरेर जस कति पैसा सेभिङ गरेर अब उसले यो किनेको छ। अनि अब यो बाइक पनि चलाउँथ्यो होला गाइज, तर यो बाइकले अब एक्स्ट्रा इन्कम गरौँ पठाउ गरौँ भन्दाखेरि कमाइ नै नहुने क्या गाइज, त्यही भएर उसले यो बाइक चुज गर्यो। अनि ल भगवान् सकिन्, ल कङ्ग्रेचुलेसन ल अम्मु।
Thank you दाइ।
ल एकैछिन ल।
नहुने।
अहिले चाहिँ हामी रेगा र म एकछिन बाहिर निस्किँदैछौँ डेलिभरीको लागि, टक्क रेगा र म जाँदैछौँ। अनि विष्णुलाई पनि अब अम्मुले छोड्न जाँदैछ। अब आजभोलि विष्णु नबस्नुको रिजन चाहिँ के छ भन्दाखेरि गाइज होइन, अब पहिला त रेगा पनि यत्तिकै हुन्थ्यो होइन, ल मैले पनि डेली के विष्णुलाई डेली बोलाउँथेँ गाइज बस बस भनेर। अब अहिले किन भन्दैन भन्दाखेरि अब 11-12 बजीसम्म अब अम्मु पनि हिसाब गर्दै ठिक्क हुन्छ, ऊ पनि रिप्लाई दिन्छ, अनि अब विष्णु के गर्दै बस्छ भन्ने हुन्छ।
अम्मु घरमा हुँदैन।
अनि त्यो अहिले चाहिँ हामी घर पुग्यौँ गाइज। अब चाहिँ हामी खाना खान लाग्यो गाइज, चट्ट लाएर। आज माछा बाँकी छ है, दिपाले यहाँ पस्किँदैछ। मेरो त टाउको लिटरली गाइज यति दुखिरहेछ नि आज त, ओ my God,
किन दुखिरहेको माया?
यत्तिकै भोकले दिउँसो जान्यो, त्यस पछाडि त्यस्तै भइरहेछ।
के के बनाउनु पर्ने छ अरे
ल गाइज अब चाहिँ हामी खाना खान्छौँ।
प्लस कार्ड फेर्नु छ,
मलाई पनि मम्मी, म पनि खान्छु, तिनवटा खान्छु, अरू पनि ल्याउनु न मम्मी।
त्यो हेडलाइट फेर्नु छ।
अब खाना खाने हो।
अचार चाहिँ गुलियो गुलियो बनाएको थियो बिहान र झट्का।
आज त गाइज भिडियो एडिट गर्नै बिर्सेछु, धन्न भिडियो एडिट नगरी सुत्न आँटेको थिएँ क्या म त, नत्र भने अलरेडी एक दुईवटा चाहिँ एडिट गरेर मैले राखिरहेको हुन्थेँ नि त स्केड्युलमा। अनि म त एडिटाको हिसाब गर्न आँटेको थिएँ नि, दिपाले होइन तिमीले भिडियो एडिट गरेको छैनौ होला भनेर होइन, ठ्याक्कै हेरेको भिडियो एडिट नगरेकै रहेछु। अब चाहिँ भिडियो सिडियो एडिट गर्छु चट्ट लगाएर गाइज। अनि रेगा ऊ पछाडि कहाँ देखिँदैन त्यो रेगा त्यहाँ काम गर्दैछ। अनि आज अम्बुको सबै अब बाइकको काम सक्यो, अब भोलिबाट केटो अब रगर घोस पारेर काम गर्छ, नत्र भने यतिखेर त हिसाब सिसाब गर्दै गर्थ्यो नि त केटोले। अनि हिसाब चाहिँ अब दिपाले हेर्दैछ गाइज आज चाहिँ। अलराइट गाइस, सो आजको भिडियोबाट पनि म बिदा लिन्छु, आइसकेको छ। सो भर्खरै भिडियो सिडियो एडिट गरेर सकेँ, ल्यापटप पनि अफ गरिसकेको छु गाइज होइन। तर मलाई आज एकदम टाउको दुखिरहेको छ गाइज, ज्वरो आउला जस्तो पनि बनाइरहेछ होइन, कस्तो अर्कै एकदम विक बनाइरहेको छ, I don't know why होइन। My God, सायद भोलि सुतेर उठेपछि दुख्न बन्द हुन्छ होला। अनि रेगा चाहिँ पछाडि आफ्नो काम गर्दैछ, दिपा पनि हिसाब गरेर आएको होला सायद, सायद होइन गरि नै रहेको होला। अब म पनि भिडियो छिटो अब बिदा लिएर सुतिन्छु गाइस, एकैछिन फोन हेर्छु अनि सुतिन्छु। सो अलराइट गाइस, अब आजको ब्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Take care, peace. बाहिर स्टिल मम्मीहरू पनि काम गरिराख्नु छ रेगाको लागि गाइस।